काठमाडौँ महानगरपालिकाले भदौ 1 गतेबाट सार्वजनिक ठाउँमा धुम्रपान पूर्ण रूपले निषेध गरेको छ। महानगरले बस पार्क, चोक, पार्क जस्ता सार्वजनिक ठाउँमा धुम्रपान गरेको भेट्टाएमा जरिवाना तिर्नुपर्ने व्यवस्था गरेको हो। महानगरको यो निर्णयलाई प्रभावकारी बनाउनका लागि आम जनताहरूको के कस्तो सहयोग रहनेछ त? यसै विषयमा आधारित रहेर आम नागरिकहरूसँग कुराकानी गर्नेछौँ। नमस्ते, तपाईँको परिचय?
नमस्ते। मेरो परिचय, मेरो नाम रामकृष्ण भुसाल हो।
अहिले महानगरपालिकाले चाहिँ सार्वजनिक ठाउँहरूमा धुम्रपान निषेध गरेको छ। महानगरको यो अभियान चाहिँ तपाईँलाई कस्तो लाग्यो?
यो अभियान निकै राम्रो छ। हेर्नुहोस्, अब हामीहरू यसरी बसिराखेको स्थलमा आएर कोही कोही महानुभावले जानेर हो नजानेर हो कहिले कहिले धुम्रपान गरिहाल्नुहुन्छ। अनि हामीले चाहिँ यसो नगर्नुहोस्, यहाँ चाहिँ यो सार्वजनिक स्थलमा गर्न पाइँदैन, जरिवाना पनि लाग्न सक्छ, नगरपालिकाले यस्तो नियम ल्याएको छ भनेर भन्दाखेरि कतिपय मानिसहरूले गर्नु भएन, पछि कम हुँदै गएछ। जे होस् अहिले पहिला पहिलाभन्दा अहिले धुम्रपान यो सुर्ती खैनीहरू पनि धेरै नै कम भएको मैले महसुस गरेको छु र यो राम्रो हो। यो गर्नु जुन नगरपालिकाले प्रयत्न गरेको छ यो चाहिँ नै सबैको लागि राम्रो हो भन्ने चाहन्छु।
अनि महानगरको यो निर्णयले धुम्रपान नगर्ने व्यक्तिहरूलाई कतिको फाइदा पुर्याउँछ त?
एकदमै फाइदा पुर्याउँछ। हामीहरू अब अलिकति एज भइसकेको मानिसहरूको लागि त झन् यो धुम्रपान टाढैदेखि हामीहरूलाई मन पर्दैन, त्यसले असर पनि गरिराखेको छ। हामीले औषधि खानुपर्छ, बिरामी केही न केही रोग लागिराखेको हुन्छ अहिलेको मानिसहरूलाई। र त्यसो भएको हुनाले यो पुरै बन्द भइदिएकोमा धेरै खुसी छौँ हामीहरू। यो बन्द हुनुपर्छ, यसले जरिवाना पनि लगाएको पनि ठिक छ, त्यसो नगरी त हुँदा पनि हुँदैन भन्ने मेरो भनाइ।
महानगरको यो नियम प्रभावकारी र दिगो बनाउनका लागि महानगरले के कस्तो भूमिका खेल्नु पर्ला त?
यो दिगो रूपले दिगो गरेर यसलाई लागू गर्नको लागि यसलाई कन्टिन्यू नै दिनुपर्छ। दोस्रो कुरा अलि प्रचार प्रसार, खान पाइँदैन, यसरी धुम्रपान निषेध छ भन्ने कुरो सर्वसाधारण जनताले जान्नु पर्यो। यसको लागि उहाँहरूले चाहिँ नि अब यो पाइँदैन सार्वजनिक स्थलमा भनेर त्यसको कन्फिडेन्ट उहाँहरूलाई हुनु पर्यो। प्रचार प्रसार नै अलि बढी गर्नुपर्छ होला भन्ने लाग्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
मेरो नाम कृष्ण प्रसाद दाहाल हो। म तेह्रथुम जिल्लाबाट हाल काठमाडौँमा बस्छु।
अहिले महानगरले जुन यो सार्वजनिक ठाउँमा धुम्रपान निषेध अभियान सुरु गरेको छ नि, तपाईँको विचारमा महानगरले ठिक गर्यो कि गलत गर्यो, कस्तो लाग्छ तपाईँलाई यो निर्णय?
पहिले के कुरा भनिन्छ भनेर हामी पढाउँथ्यौँ भने धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, धुम्रपान गर्यो भने स्वास्थ्यमा नकारात्मक असर पर्छ, रोग लाग्छ, अब चाहिँ नि चाँडै मृत्यु हुन्छ, क्यान्सर हुन्छ, फोक्सोमा हुन्छ, मुटुमा हुन्छ भनेर हामीले पढाउने गरेका थियौँ। यो कुरालाई यो जनताहरू रोगी नहुन् भनेर नगरपालिकाले यो काम गरेको हो। मलाई जहाँसम्म लाग्छ यो राम्रो काम गरेको हो र हामीले यस्ता सार्वजनिक ठाउँहरूमा धुम्रपान गर्नु ठिक होइन भन्ने लाग्छ।
यस्ता निर्णयहरू विगतका वर्षहरूमा पनि महानगरले गर्दै आइरहेको हो, तर कार्यान्वयन भने हुन सकेका थिएनन्। यसपालि चाहिँ यो निर्णयलाई कार्यान्वयन गर्नलाई, दिगो बनाउनलाई महानगरले के कस्तो भूमिकाहरू खेल्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
महानगरले चाहिँ नि प्रत्येक वडामा जान्ने सुन्ने ज्ञान सिप भएका मानिसहरूलाई प्रचार प्रसारमा लाउनुपर्छ। यस्ता सार्वजनिक ठाउँहरूमा आएर प्रचार प्रसार गर्नुपर्छ, भन्नुपर्छ, यो स्वास्थ्यको लागि असर गर्छ, सम्झाउनुपर्छ। सम्झाइसकेपछि चाहिँ उनीहरूले मान्छन् अनि हामीहरूलाई हानि गर्ने रहेछ भनेर खाँदैनन् भन्ने कुरो चाहिँ नि महानगरले गर्नुपर्छ र हामीले पनि सर्वसाधारण सबैमा यो धुम्रपान गर्नु हुँदैन भनेर सम्झाउन जरुरी छ र सरकारले पनि यसलाई नियन्त्रण गर्न, महानगरले यसलाई नियन्त्रण गर्न आफ्नो नगरभित्र चाहिँ नि यसलाई अत्यधिक कर लगाएर बन्द गराउन सक्नुपर्छ।
महानगरको यो निर्णयले अब धुम्रपान कम होला त?
एकैचोटि हुँदैन, यो क्रमशः चाहिँ प्रयास गर्दै जानुपर्छ। प्रयास गरेपछि कुनै पनि काम सफल हुन सक्छ। यो चाहिँ नि समय लाग्छ, नियन्त्रण हुन्छ।
हस्, धन्यवाद।
Thank you.
तपाईँको शुभ नाम?
म सीता गिरी हो, रामकोट बस्ने, वडा नम्बर 7 हो।
अनि अहिले चाहिँ काठमाडौँ महानगरपालिकाले सार्वजनिक ठाउँहरूमा धुम्रपान निषेध गरेको छ। धुम्रपान गर्यो भने चाहिँ जरिवाना तिराइरहेको छ। महानगरको यो निर्णय तपाईँलाई कस्तो लाग्यो?
मलाई एकदम राम्रो लाग्यो, खुसी पनि लाग्यो। जताभावी खाने होइन, जहाँ पायो ती ठुटाहरू छोड्ने ओर्ने गर्दाखेरि अरू बच्चाहरूलाई पनि असर गर्थ्यो। त्यसको धुवाले खानेलाई भन्दा नखानेलाई पनि धुवाहरूले असर गर्थ्यो भनेदेखि यो निर्णय गरेको एकदम खुसी लाग्यो। यो जरिवाना तिराउनुभन्दा पनि आफूले बुझ्ने कुरा हो। झन् यसमा त अब कति तोकिदिएको छ होइन, त्योभन्दा बढी चाहिँ जरिवाना तिराएमा एकदम खुसी लाग्छ मलाई।
अनि महानगरको यो निर्णयलाई दिगो गराउनका लागि, प्रभावकारी बनाउनका लागि आम नागरिकले के कस्तो भूमिका खेल्नु पर्ला त?
अब आम नागरिकहरूले योभन्दा राम्रो कामहरू गर्दै जानुपर्यो, अनि राम्रो चाहिँ वातावरण हुनुपर्यो होइन। अनि त्यहाँबाट बिस्तारै बिस्तारै मान्छेहरूले नि चेतनाहरू फैलाउँदै जानुपर्यो। अनि त अरूले कसैले यताउति गर्यो भने एकजुट हुनुपर्यो, अनि बिस्तारै सबै थोक हट्छ।
सार्वजनिक ठाउँमा धुम्रपान गरेको बेला तपाईँले असुविधा महसुस गर्नुभएको छ?
छ, किनभने उहाँले त अब आफ्नो आत्मालाई होइन, आफ्नो भनौँ त्यो खानाको लागि तन्दुरुस्त हुनलाई चाहिँ खान खोज्नुहुन्छ भनेदेखि अरूलाई उसको धुवाले चाहिँ असर गरिरहेको हुन्छ। त्यो चाहिँ खानु राम्रो होइन, सार्वजनिक ठाउँमा चाहिँ खाने राम्रो होइन।
हस्, धन्यवाद।
Thank you.
तपाईँको परिचय?
मेरो लक्ष्मण सुनार, गोर्खा जिल्ला, आरुघाट गाउँपालिका 10 नम्बर वडा।
सार्वजनिक ठाउँमा धुम्रपान निषेध अभियान सुरु गरेको छ महानगरले, यो तपाईँलाई ठिक लाग्यो कि बेठिक लाग्यो?
होइन, यो ठिक छ। अझ यो काठमाडौँ जस्तो सहरमा त अझ यो ढिलो भयो, अझ पहिला गर्नु पर्थ्यो होइन। किनकि सार्वजनिक ठाउँमा वृद्धहरूदेखि लिएर गएर अलि दीर्घ रोगीहरूदेखि लिएर गएर बालबच्चा समेतको चाहिँ उपस्थिति रहने गर्छ। त्यस कारणले गर्दा धुम्रपानको कारणले गर्दा जसले सेवन गर्छ, सेवन गर्नेलाई जत्तिकै अर्को मान्छेलाई पनि सँगै बस्नेलाई पनि असर गरिरहेको हुन्छ होइन। त्यस कारणले गर्दा यो रोग कम हुने पनि भयो र पल्युसनको हिसाबले पनि यो यसलाई चाहिँ कम गर्नुपर्छ। र अर्को भनेको चाहिँ अब धेरै मान्छेहरूले चाहिँ अब ठाउँ ठाउँमा चाहिँ अब डस्टबिन भए पनि त्यो आगोसहितको डस्टबिन हालिदिँदा जल्ने, फोहोर व्यवस्थापन गर्नलाई चाहिँ अप्ठ्यारो हुन जाने र जहाँ तहीँ फ्याँक्दा फेरि फोहोर पनि हुने र डिजिजको कारणले गर्दा पनि यो एकदम ठिक छ। काठमाडौँ महानगरले मात्रै होइन, अरू महानगर र अरू नगरपालिकाहरूले पनि गर्नको लागि म चाहिँ अनुरोध गर्छु।
अनि विगतका वर्षहरूमा पनि यस्ता निर्णयहरू महानगरले गर्दै आइरहेको हो, तर कार्यान्वयन भने हुन सकेका थिएनन्। यो निर्णयलाई चाहिँ प्रभावकारी बनाउनका लागि महानगरले के कस्तो भूमिका खेल्नु पर्ला त?
हो, तपाईँले सही क्वेसन गर्नुभयो। कतिपय कामहरू गर्दाखेरि निर्णय मात्र गरेर हुँदैन होइन, निर्णय चाहिँ गर्ने र कार्यान्वयन चाहिँ नगर्ने हुँदाखेरि यो लथालिङ्ग हुन गएको हो। जस्तै काठमाडौँमा अब यो विविध खाले चाहिँ सरसफाइ अभियानहरूको विभिन्न चाहिँ कानुनहरूको निर्णय चाहिँ गर्ने, कार्यान्वयन नगर्ने गरिरहेको हो। विशेष गरी यो चाहिँ अब अहिले विभिन्न चाहिँ मिडियाको जमाना छ, यो मिडिया मार्फत पनि अलिकति शैक्षिक कार्यक्रम चाहिँ लागू गर्नुपर्छ। र अर्को भनेको विशेष गरी जनप्रतिनिधिहरू हुनुहुन्छ, जनप्रतिनिधिहरूलाई आफआफ्नो क्षेत्रमा आफआफ्नो एरियामा चाहिँ उहाँहरूलाई कडाइका साथ चाहिँ सरकारले चाहिँ एउटा नियम नै बनाएर चाहिँ लागू गर्ने र कतिपय कुरामा के गर्दो रहेछ त भन्ने अलि हेलचेक्र्याइँ गर्ने काम छ। दुई चार ठाउँमा चाहिँ जसले अनुसरण गर्दैन, जसले मान्दैन त्यो व्यक्तिहरूलाई चाहिँ दुई चार ठाउँमा कारवाही गरेर चाहिँ देखाउने हो भने यो अवश्य चाहिँ निर्णय गरेका कुराहरू चाहिँ कार्यान्वयन हुन जान्छ होइन। त्यस कारणले गर्दा विशेष गरी सामाजिक व्यक्तित्वहरू विभिन्न टोलमा विभिन्न सहरमा महिला समूहहरू छ, त्यसको नेतृत्वहरू, विभिन्न बाल क्लबहरू, विशेष गरी विद्यालयमा, अहिले म पनि एउटा शिक्षक हो, राजनीतिक कर्मी पनि हो होइन। विद्यालयमा पढाइएका कुरालाई थ्योरीमा मात्रै भन्दा अलिकति चाहिँ यो चाहिँ उता विद्यार्थीहरूले व्यवहारमा उतारिरहेको छैन, त्यसलाई चाहिँ प्र्याक्टिकल गराउने के र अभिभावकसँग र अभिभावक र शिक्षक र विद्यालयलाई पनि एकीकरण गरेर यस्ता शैक्षिक कार्यक्रमहरू अगाडि बढाइयो भने यो अवश्य सफल हुन्छ, गर्न आवश्यक पनि देख्छु म।
तपाईँको विचारमा जुन अहिले जरिवानाको व्यवस्था गरेको छ, यो उचित लाग्यो कि लागेन तपाईँलाई?
होइन, यस्तो छ, जरिवाना भनेकै कार्यान्वयन गराउनको लागि राखिएको एउटा कडी हो, त्यो एउटा सूत्र हो। जरिवाना भएन भने त आज एकजनाले भन्छ, अर्को एकजनाले भन्छ, ए केही पनि हुँदो रहेछ भन्ने हुन्छ। जरिवाना गर्नुपर्छ, पहिलोचोटिलाई त्यही हिसाबले, दोस्रोचोटिलाई त्यही हिसाबले गरियो भने ल अब चाहिँ गर्नु हुँदो रहेछ है। म त सामान्य चाहिँ एउटा मेरो गल्तीको कारणले गर्दा सार्वजनिक रूपमा पनि म बेइज्जती भएँ र जरिवाना पनि तिर्न पर्यो भने पछाडि त्यो जरिवानाको कारणले गर्दा उसले जुन गलत काम गरिरहेको छ उसलाई चाहिँ त्यो हीनता बोध हुन जान्छ। त्यस कारणले गर्दा जरिवाना गर्नुपर्छ, यो जरिवाना गरेको ठिक छ।
अन्तिममा चाहिँ आम नागरिक आफैले महानगरको निर्णयलाई दीर्घकालीन र प्रभावकारी बनाउनका लागि के कस्तो भूमिकाहरू खेल्न सक्छ त?
अब यस्तो छ, महानगरमा अब जस्तै सीमित साधन होलान् अथवा चाहिँ सीमित व्यक्तित्व होलान्, यत्रो अब काठमाडौँमा अब अहिले विशेष गरी धेरै पपुलेसन चाहिँ धेरै बढिरहेको होइन, बसोबास चाहिँ धेरै भइरहेको छ। सीमित व्यक्ति सीमित साधनले सबै ठाउँमा चाहिँ हेर्न सक्दैन। त्यस कारणले गर्दा सबैभन्दा पहिला त परिवर्तनको सुरुवात उसले यो गरे, उसले यो गरेन, महानगरले यो गरेन, मेयरले यो गरेन, उपमेयरले यो गरेन, वडाध्यक्षले यो गरेन, प्रशासकीय अधिकृतले यो गरेन भन्दा पनि परिवर्तन सम्भव छ, परिवर्तन गर्नुपर्छ। त्यो परिवर्तन हामी आफूबाट सुरु गरौँ र अरूलाई पनि कार्यान्वयन गराइयो भने यो परिवर्तन गर्न सम्भव छ। विशेष गरी पहिलाको भन्दा अहिले धेरै मिडियादेखि लिएर गएर अब हात हातमा नेट चल्छ, फेसबुक चल्छ, यी कारणले गर्दा पनि मान्छेको एउटा शैक्षिक स्तर चाहिँ एजुकेटेड भएर मात्रै होइन, पढेर सुनेर पनि मान्छेले जानेका छन्। त्यस कारणले गर्दा आफ्नो ठाउँबाट परिवर्तनको निमित्त बुझ्न र बुझाउन आवश्यक छ। यति गरियो भने परिवर्तन सफल छ र गर्न सकिन्छ।
हस्, धन्यवाद।
Thank you.
नमस्कार, मेरो नाम प्राप्ति गिरी, म सीतापाइला रामकोटबाट।
सार्वजनिक ठाउँमा धुम्रपान निषेध अभियान जुन अहिले महानगरले सुरु गरेको छ, यो अभियान चाहिँ तपाईँलाई कस्तो लाग्यो?
सार्वजनिक ठाउँमा धुम्रपान निषेध यो एकदमै राम्रो कुरा हो। यो अहिले एकदमै ढिला भयो, यो धेरै पहिला नै गर्नुपर्ने थियो। मलाई एकदमै खुसी लागेको छ यो सुन्दाखेरि।
अनि यो निर्णयलाई दिगो र प्रभावकारी बनाउनका लागि महानगरले के कस्तो भूमिकाहरू खेल्नुपर्छ त?
मेरो विचारमा महानगरले एउटा वेबसाइट या पेज बनाउन सक्छ जसमा चाहिँ जसले सार्वजनिक ठाउँमा धुम्रपान गरिरहेको हुन्छ निषेधित क्षेत्रमा, त्यो पेजमा चाहिँ मान्छेहरूले पिक्चर क्लिक गर्ने, पोस्ट गरिदिने, कमेन्ट गर्ने, मान्छे त्यो आफ्नो पिआर ड्यामेज हुने हिसाबले पनि त्यस्तो गर्न चाहँदैन नि त। नभए त ए अब जरिवाना हो म तिरिहाल्छु, अब खान मन लाग्ने मान्छेहरूले त खाइहाल्छ। यस्तो गर्यो भने चाहिँ सायद प्रभावकारी हुन्छ। फोटोहरू क्लिक गरिदिने, पठाइदिने, कसैले धुम्रपान गरिरहेको देख्यो भने पनि नागरिकले त्यसलाई रोक्नलाई चाहिँ मद्दत गर्न सक्नुहुन्छ।
तपाईँले चाहिँ कहिले सार्वजनिक ठाउँमा धुम्रपान गरिरहेको हुँदा आफूले चाहिँ असुविधा महसुस गर्नु भएको छ?
एकदमै धेरै पटक, धेरै पटक अगाडि मान्छेले धुम्रपान गरिरहेको छ भने उसले धुम्रपान गरेको भन्दा पनि धेरै धुवाँ चाहिँ बाहिर गइरहेको हुन्छ। कति रिसर्चले पनि देखाएको छ जसले धुम्रपान गरिरहेको छ त्यसले भन्दा बढी चाहिँ बाहिरको धुवाले चाहिँ बाहिरको मान्छेहरूलाई असर गरिरहेको हुन्छ। त्यही भएर मैले एकदमै असुरक्षित फिल गरिरहेको थिएँ। कम्प्लेन गरौँ भने पनि यो त नर्मल कुरा थियो नि त, अब महानगरले नै कुरा उठाइसकेपछि चाहिँ अब हामीले कम्प्लेन गर्ने मौका पनि पायौँ, त्यसको लागि thank you so much.
अनि अन्तिममा चाहिँ यो निर्णयले धुम्रपान कम गराउला त, मान्छेहरू धुम्रपान कम गर्न थाल्लान्?
मेरो विचारमा पक्कै पनि, किनकि सार्वजनिक ठाउँमा निषेधितै गरेको छैन भने त उसले गर्छ नि त, किनकि त्यहाँनिर रिस्ट्रिक्सन नै छैन। रिस्ट्रिक्सन्स भएपछि चाहिँ मान्छेले दुईपटक सोध्छ गर्नुभन्दा अगाडि। यो साँच्चै प्रभावकारी हुन्छ मेरो विचारमा।
हस्, धन्यवाद।
Thank you.
तपाईँको परिचय?
मेरो परिचय कायेश्वरी मनारा नगरपालिका वडा नम्बर 1 शिवराम ढकाल मेरो नाम।
अहिले चाहिँ काठमाडौँ महानगरपालिकाले सार्वजनिक ठाउँमा धुम्रपान निषेध गरेको छ, यो निर्णय लिएको छ। महानगरको यो निर्णय तपाईँलाई कस्तो लाग्यो?
यो महानगरको निर्णय धेरै राम्रो लाग्यो। यो घातक चिजलाई हामीले नष्ट बनाउन खोजेकै हो। यो खाएपछि हाम्रो शरीरमा कुन अरू रोगले, अरू जुनसुकै रोग लाए पनि यसले ट्याउ दिएर अरू रोगलाई शुद्ध बढाइदिन्छ यसले। त्यस कारणले यसलाई राज्यले सक्दो सहयोग गरेर यसलाई निर्मूल पार्नु नै सबभन्दा उपयोग जस्तो मलाई लाग्छ। त्यस कारणले हामीले पनि पहिला पहिला खान्थ्यौँ नजाँदाखेरि, अब यो हामीले बुझ्दै गयौँ, कोहीलाई क्यान्सर भएको छ, कोहीलाई के भएको छ, कोहीलाई फोक्सो बिग्रिएको छ, कोहीलाई खाएको छ। यो चुरोट धेरै खाने मान्छेलाई दसौँ वर्षपछि पनि यसले असर पारिरहँदो रहेछ। त्यस कारणले यसमा आफ्नो ज्यान बचाउनको लागि पनि यो हामीले खाने कुरो होइन रहेछ भन्ने कुरो हामीले थाहा पाएर यसलाई हामीले छोड्यौँ।
महानगरको यो निर्णयलाई नागरिक आफैले प्रभावकारी बनाउन के कस्तो भूमिका खेल्नुपर्छ त?
यो नागरिक सरकारले मात्रै सबै जनता नै सबै त्यहाँ कसैले यहाँ चुरोट खाएको छ भने त्यसले चुरोट खायो भनेर हामीले त्यसलाई औँलो उठाउने काम गर्नुपर्छ। किनभने हामीले त्यसलाई पनि सहयोग गरौँ न, होइन? उसकै ज्यान बचाउने हो, उसकैलाई रोग लाग्न नदिने हो, हाम्रो लागि भने होइन त। त्यस कारणले उसैलाई त्यही गरौँ।
अन्तिममा चाहिँ पहिला पनि यस्ता नियमहरू लिएको हो महानगरले, तर कार्यान्वयन भने हुन सकेका थिएनन्। यसपालिको नियमलाई कार्यान्वयन गर्न र दिगो बनाउन, प्रभावकारी बनाउनलाई महानगरले के कस्तो भूमिका खेल्नुपर्छ त?
अब पहिला त्यस्तै मेयर हुन्थे, यो महानगर चलाउने खालका मेयरहरू त्यस्तै हुन्थे, आफ्ना मान्छे घुसाउँथे, आफ्ना मान्छे उ गर्थे। अनि त्यस कारणले त्यसले जे जे गरे पनि मुखले हल्लाउने, काम केही पनि नगर्ने। अहिले राम्रो खालको मेयर आएको हुनाले यसलाई सफल बनाउनुहुन्छ भन्ने मलाई आशा लागेको छ।
हस्, धन्यवाद। तपाईँको परिचय?
मेरो अशोक कुमार मास्के, म मनमाई बस्छु।
अहिले काठमाडौँ महानगरपालिकाले सार्वजनिक ठाउँहरूमा धुम्रपान निषेध गरेको छ। महानगरको यो निर्णय चाहिँ तपाईँलाई ठिक लाग्यो कि बेठिक लाग्यो?
यो अति उत्तम कुरा हो। यसको लागि चाहिँ नि मलाई धेरै मनपर्छ। हेर्नुहोस्, यो सार्वजनिक जग्गामा बसेर धुम्रपान गर्ने इत्यादि गर्ने, झैझगडा गर्ने, लफडा गर्ने यो राम्रो कुरा होइन। यो धेरै राम्रो कुरा ल्याउनु भएछ हाम्रो नगरपालिकाले र उहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि यस्ता निर्णयहरू चाहिँ विगतमा पनि महानगरले गर्दै आइरहेको हो, तर कार्यान्वयन भने हुन सकेका थिएनन्। अब चाहिँ यो निर्णयलाई प्रभावकारी बनाउनका लागि महानगरले के कस्तो भूमिकाहरू खेल्नु पर्ला त?
हामीले चाहिँ नि अब वास्तविक भन्ने भयो भने हामी सबै एकजुट हुनुपर्छ। हेर्नुहोस्, त्यो एकजनाले मात्रै गरेर हुने कुरा भएन। अहिले चाहिँ एकजुट हामी हुँदै रहेछौँ। हामीले चाहिँ अहिले धेरै राम्रो राम्रो काम गर्नुभएछ। यसको लागि चाहिँ मलाई अति उत्तम लाग् दिन चाहन्छु। र अहिले यतिखेर बालेन शाहले चाहिँ नि गर्नुभएको कामलाई चाहिँ मेरो अति नै उत्तम लाग्छ। हेर्नुहोस्, उहाँको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जुन धुम्रपान गर्यो भने जरिवाना तोक्या छ नि, जरिवाना तिराउने व्यवस्था गरेको छ, यो व्यवस्था चाहिँ उचित हो कि होइन?
यो धेरै राम्रो कुरा हो। अझ त्यति मात्र होइन, उहाँहरूलाई चाहिँ केही सजाय पनि दिनुपर्ने हो। त्यो जानी जानी लापरवाही गरेर बस्ने ठाउँ यो गर्ने ठाउँ होइन नि। सार्वजनिक जग्गा भनेको त सबैको आफ्नो आफ्नो प्यारो जग्गा हो नि, ठाउँ हो नि। त्यस्तो ठाउँमा अनि जो मन लाए गर्ने, जे मन लाए गर्ने, फोहोर मैला गरिदिने, झगडा गर्ने, धुम्रपान खाइदिने, त्यो त राम्रो कुरा होइन नि। हेर्नुहोस्, एकजनालाई मात्र उसलाई राम्रो भएर भएन, अरू सबै मान्छेलाई राम्रो हुनु पर्यो नि। सबै मान्छेलाई राम्रो हुनुलाई सबैले, तपाईँ हामी सबैले गर्ने कुरो हो नि यो त। मैले गरेँ, हजुरले गर्नुहुन्छ, उहाँले गर्नुहुन्छ, उहाँले गर्नुहुन्छ, अनि पो सुहोर सफा र चाहिँ स्वच्छ हुन्छ। अब त्यो सबैले मैला गरिदियो भने त त्यहाँ त को जाने, जाने कुरो ठाउँै हुँदैन हेर्नुहोस्। र बालेन शाहले चाहिँ यतिखेर गर्नुभएको कुरोलाई अति उत्तम छ। यसको लागि चाहिँ म अति खुसी छु।
अन्तिममा चाहिँ नागरिक आफैले यो यस्ता निर्णयहरूलाई प्रभावकारी बनाउनका लागि के कस्ता कदमहरू चाल्नुपर्छ त?
अब यो त यस्तो हुन्छ नानु है, खास गरेर भन्ने भयो भने त मान्छेहरू चाहिँ नि आफै सक्षम हुनुपर्छ कि। हेर्नुहोस्, आफू आफै सक्षम भएपछि अटोमेटिक आफै बन्न जान्छ। अब त्यो मान्छेले आ भन्ने उसले न भन्ने लापरवाही गरिदिएपछि त अब सबैले त्यसो गरेपछि त हुँदै हुँदैन, त्यो हुने कुरै भएन। त्यहाँ यहाँभन्दा पहिला त्यस्तै भइरहेको थियो। अब त्यहाँ यस बालेन शाह आउनु भएपछि चाहिँ धेरै राम्रो भएछ नि, अहिले धेरै उत्तम भएछ नि। यही ठाउँ कस्तो थियो, यही ठाउँ कस्तो भइसक्यो। मान्छेहरू पनि चाहिँ पहिलाको मान्छे कस्तो थियो र अहिलेको मान्छे कस्तो छ। र पहिला यही बजारमा चाहिँ कति फोहोर मैला हुन्थे, हिँड्न सक्थेन, नाक थुनेर हिँड्नु पर्थ्यो। अहिले चाहिँ कति आनन्दसित चाहिँ फ्रीसित हिँड्न पायो। ठाउँ पनि हिँड्ने बाटो हुन्थेन, अहिले पुरा बाटो बाटोमा मान्छे हिँड्ने बाटो, गाडी हिँड्ने बाटो इत्यादि छ नि। यस्तो हुनु चाहिँ अब यस्तो हुँदै हुँदै गएपछि प्रगति हुने त हो नि। अब पहिला त भद्र गोल थियो, केही थिएन, जता फोहोर एकदम मैला, नाक थुनेर हिँड्नुपर्ने, हिँड्ने बाटो छैन, त्यस्तो थियो हेर्नुहोस्। अब अहिले त धेरै उत्तम भएछ, धेरै राम्रो भएछ। यसको लागि तपाईँहरूले उ गर्नुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद छ। हेर्नुहोस्, मैले पनि दुई शब्द बोल्न पाएँ, यसको लागि मलाई अति खुसी लाग्यो।
तपाईँको परिचय?
मेरो नाम चाहिँ कृतिका थापा मगर। मेरो घर चाहिँ रूपन्देही जिल्ला सैनामैना 11।
महानगरको सार्वजनिक ठाउँमा धुम्रपान निषेध अभियान चाहिँ तपाईँलाई कस्तो लाग्यो?
मलाई चाहिँ एकदमै राम्रो लाग्यो। यो धुम्रपान भन्ने चाहिँ स्वास्थ्यको लागि एकदमै हानिकारक हुन्छ। धुम्रपान निषेध गर्नु भनेको चाहिँ सबैको लागि स्वस्थ राम्रो हुने हो है।
अनि यो नियमलाई प्रभावकारी बनाउनका लागि महानगरले के कस्तो भूमिकाहरू खेल्नुपर्छ त?
यो नियमलाई लागू गर्न चाहिँ नियमहरूको पालना गर्नु जरुरी छ। अनि चाहिँ सबै नागरिकहरू चाहिँ सचेत हुनुपर्छ। धुम्रपानबारे सबैलाई जानकारी हुनु आवश्यक हुन्छ, किनकि धुम्रपानको बारेमा कतिपयहरूलाई थाहा नभएर सेवन गरिरहेका हुन्छन्, जसले चाहिँ उनीहरूलाई स्वास्थ्यमा विभिन्न रोगहरू पैदा गरिरहेको छ। अझ भन्नुपर्दा चाहिँ धुम्रपान गर्नेहरूले त गरिराख्नु भएको छ, नगर्नेहरूलाई चाहिँ अझ बढी हार्मफुल भइरहेको छ।
तपाईँको परिचय?
मेरो नाम चाहिँ रितेश पण्डित पर्यो। चाहिँ मेरो घर चाहिँ सर्लाही जिल्ला चक्रघाटा गाउँपालिका।
अहिले चाहिँ महानगरपालिकाले सार्वजनिक ठाउँमा धुम्रपान निषेध गरेको छ। महानगरको यो निर्णय चाहिँ तपाईँलाई कस्तो लाग्यो?
मलाई त यो निर्णय धेरै राम्रो लागेको छ, अत्यन्त खुसी लाग्यो यो सुनेर।
महानगरको यो निर्णयलाई दिगो र प्रभावकारी बनाउनका लागि आम नागरिक आफैले के कस्ता भूमिकाहरू खेल्नुपर्छ त?
यो निर्णयलाई दिगो चाहिँ प्रभावकारी बनाउनलाई चाहिँ हुन्छ नि, पुरै मान्छेहरूले रुलहरू फलो गर्नु पर्यो। अनि यो त्यो पैसा मलाई सुने अनुसार धेरै छ भने 500 जति छ, त्यो बरु थोरै गरेर अलि 50% गरेर 250 जति गरेर अनि त्यसपछि यो महानगर, यो काठमाडौँ महानगरमा नभई पुरै यो भ्यालीभित्रै गऱ्यो भने झन् प्रभावकारी हुन्छ होला जस्तो लाग्यो।
सार्वजनिक ठाउँमा धुम्रपान निषेधको जुन निर्णय छ यसले चाहिँ धुम्रपान नगर्ने व्यक्तिलाई के कस्तो फाइदाहरू पुर्याउँछ त?
यसले त यो एन्टी स्मोकिङ भन्छ नि एउटा, त्यो भन्छ नि प्यासिभ स्मोकिङ भन्छ, त्यो चाहिँ त्योबाट जो नगर्ने छ त्यसलाई अलि धेरै स्वास्थ्यको काम त्यो फाइदा हुन्छ। अनि त्यसलाई या त बाहिर घुम्न जाँदाखेरि त्यसलाई अलि राम्रो फिल हुन्छ। हजुर,
हस्, धन्यवाद।
Thank you.
स्वच्छ र स्वस्थ काठमाडौँ बनाउन महानगरले धुम्रपान निषेध अभियान सुरु गरेको छ। सार्वजनिक स्थान धुवारहित बनाउने यस प्रयासलाई आम नागरिकहरूले स्वागत गरेका छन्, तर कार्यान्वयन कडाइका साथ लागू नहुन्जेलसम्म प्रयास प्रभावकारी नहुने आम नागरिकहरूको धारणा छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथ निर्जला भट्ट।